हुनुभएको भए चाहिँ उहाँले पीडा बुझ्नुहुन्न थियो होइन, तै पनि लेडी नै हुनुभएको भएर मेरो पीडा बुझ्नु भएको छ। सबैलाई त्यही नै हुन्छ होइन।
अलिकति व्यस्त भएपछि समय दिन भ्याइँदैन, त्यो कारणले घरमा पनि खटपट पर्छ भन्छ।
हजुर हजुर।
बिनुको के छ?
यस्तो अब मेरो त फ्यामिली सिन्धुपाल्चोकमा हुनुहुन्छ। सिन्धुपाल्चोक लामो साङ्गो भन्ने ठाउँ हो। यहाँ चाहिँ म र भाइ, अब भाइ पनि सिभिल इन्जिनियर, ऊ आफ्नै काममा बिजी हुन्छ, म पनि अब अफिस कलेज होइन, I shadow, यो के अरे गाजल भयो, त्यस पछाडि यसमा कटिङहरू भयो, त्यही नै हो, लिपस्टिक त्यसरी नै आफैले नै अब गर्दा गर्दा यो फिल्डमा आउँदा आउँदा अब अलिअलि, धेरै त होइन, अलिअलि अब गर्न सक्ने भएँ भनौँ न।
केबाट सिक्नुभयो मेकअप गर्न? कति टाइम लाग्छ मेकअप गर्न?
मलाई आरामले गर्नुपर्छ होइन, मलाई 1-1.5 घन्टा लाग्छ मलाई मतलब रेडी हुनलाई।
मेकअप गरेपछि कतै हिँड्नुभन्दा अगाडि कतिचोटि ऐना हेर्नुहुन्छ?
मलाई चाहिँ कस्तो यति धेरै टिकट बिक्छ होइन, ट्यालेन्टेड छ हो, ऊ एकदम राम्रो नाच्छ होइन, तर उसलाई भन्दा पनि मतलब म नाम भन्दिनँ, उसलाई ल्यायो भने चाहिँ क्राउड बढी हुन्छ, भ्यू बढी हुन्छ, टिकट बढी बिक्छ। मान्छेहरू चाहिँ ट्यालेन्टलाई भन्दा पनि मतलब कमर्सियल लाइक फाइनेन्सियल त्यो वेबाट चाहिँ बढी गयो कि मलाई त्यस्तो।
अब यो आयोजकको कुरा भयो, दर्शकको कुरा गरौँ, सँगै स्टेजमा प्रोग्राम गर्दा तपाईँले गर्दा छुटाउने चिजहरू।
हजुर। मैले पर्समा नछुट्याउने लिपस्टिक एउटा भयो अनि पावर ब्याङ्क, त्यही नै हो। अनि पैसा त भइहाल्यो, अभियसली सबैले बोकिहाल्नुहुन्छ, त्यस्तो रिस्ट्रिक्सन मेरो केही पनि हुँदैन पर्समा।
कहिलेकाहीँ पर्स बोकेको तर पैसा नबोकेको याद छ?
धेरै नै धेरै नै। अब पहिला त माइक्रोमा ट्राभल गर्दाखेरि मेरो म्याक्सिमम ब्यागहरू अब चेन्ज गरिरहेको, सधैँ एउटै बोकिँदैन, अनि पर्स निकालेर कतै राख्यो अनि हतार हतार हुन्छ, धेरैचोटि भएको छ।
हो, केटीहरूको प्रब्लम।
अनि अब माइक्रोमा पैसा दिन खोज्छु, ला पर्स छैन।
बिनुजी, ओएसनेपालमा तपाईँलाई स्वागत छ।
Thank you so much.
एकदमै राम्री अनि नृत्य पनि उत्तिकै राम्रो। कहिलेदेखि डान्स गर्न हुन्छ नि आफूले थाहा पाएदेखि कहिलेदेखि डान्स गर्न थाल्नुभयो?
फर्स्ट टाइम बोर्डिङ स्कुलबाट नै डान्स गर्थेँ। फर्स्ट सायद 6 वर्षको उमेरदेखिबाट चाहिँ मैले डान्स स्टार्ट गरेको।
त्यो पहिलोचोटि नाचेको, पहिलोचोटि कम्मर मर्काएको त्यो याद छ त?
मलाई त्यस्तो त होइन, अलिअलि जस अलिअलि याद छ। र फर्स्टचोटि एउटा रमाइलो कुरा के भने बोर्डिङमा सायद सानै लेभलमा थिएँ म, अनि के अरे पर्फर्मेन्सको लागि जब नाम अनाउन्स गर्नुभयो म पुरा रोएर स्टेजमा जाँदै नगएको कि भनौँ, त्यो टाइममा मैले पर्फर्मेन्स नै गरिनँ। अनि त्यो पछि चाहिँ मैले धेरै नै गरेँ, जस त्यसरी नै स्टार्ट भयो। फर्स्टमा चाहिँ त्यसरी मैले नर्भस भएर पर्फर्म नै गर्न सकेको थिइनँ। अब हुन त एज सानो भएर पनि होला सायद, त्यस पछाडि त्यहाँबाट नै स्टार्ट भयो मेरो।
धेरैजना महिलाको चाहिँ पीडा हुन्छ भनौँ न, खालि घर परिवारले सपोर्ट गरेन, घर परिवारले नाच्यो भने राम्रो भएन, छिमेकीले राम्रो भनेन भन्ने छ।
हजुर हजुर हजुर।
तपाईँको केसमा चाहिँ कस्तो भयो?
मेरो यस्तो हो, अब पहिलादेखिबाट सानैदेखिबाट नाच्ने होइन, अब लाइक जब मैले कन्टिन्यू गरेँ, अब यो एजमा आइसक्दाखेरि पनि अब मैले डान्स गरि नै रहेको छु भने पछाडि अब मेरो प्यारेन्ट्सले बुझिसक्नु भएको छ कि मैले डान्स बाहेक अब हजुर हजुर हजुर
होइन, अहिले त बिनुजी तपाईँलाई फुल्ली सपोर्ट होला होइन? त्यो सुरुमा हुन्छ नि म डान्स गर्छु भनेर जब मिडियातिर लाग्नुभयो, स्टेजहरूमा लाग्नुभयो, त्यस बेला चाहिँ?
हजुर हजुर। त्यति बेला पनि त्यस्तो गर्नै हुँदैन, गर्दै नगर्नु त्यस्तो फोर्स चाहिँ गर्नुहुन्न थियो, तर इन्डाइरेक्टली रूपमा होइन अब डान्स भन्दा पनि लाइक अब केहीमा इन्गेज भयो भने चाहिँ अझ बेटर हुन्थ्यो भनेर उहाँहरूले भनिराख्नुहुन्थ्यो। अनि त्यति बेला पनि त्यही भएर नै मैले जबहरू पनि जोइन गरेको थिएँ, नत्र त्योभन्दा अगाडि चाहिँ मैले कुनै इन्स्टिट्युटहरूमा चाहिँ के अरे इन्भल्भ भएर स्टेज प्रोग्रामहरू मात्र गर्थेँ। 2-3 वर्ष त्यसरी गरेँ। अनि फ्यामिलीले चाहिँ अब डान्सभन्दा पनि अरूमा नै इन्भल्भ हौ भने पछाडि चाहिँ अनि मैले एजुकेसनल कन्सल्टेन्सी जोइन गरेको थिएँ। त्यति बेला छोडेँ।
अझै पनि गरिरहनु भएको छ?
त्यसपछि चाहिँ अनि मैले युनिसेफ जोइन गरेँ कन्सल्टेन्सीमा काम गरे पछाडि चाहिँ।
अब यो डान्समा लागेर कहिलेकाहीँ चाहिँ यत्तिकै बेकार लागेको छु, बाबा आमा नै राइट हुनुहुन्थ्यो भन्ने त्यो समय आएको आएन?
छैन, मेरो लाइफमा सबैभन्दा इम्पोर्टेन्ट नै डान्स हो। डान्स र मेरो फ्यामिली। डान्स बाहेक मैले केही पनि देख्दिनँ र डान्स गर्दाको जति खुसी म केही कुरामा पनि पाउँदिनँ होइन। डान्स गरे पछाडि सबै चिज भुल्छु, मलाई डान्स भइपुग्छ, त्यही नै हो।
यो डान्स गरिरहँदाखेरि चित्त बुझेको डान्स यस्तो खालमा चाहिँ मैले खतरा गर्छु भन्ने टाइपको कुनमा लाग्छ?
हजुर।
कस्तो खालको हुन्छ नि, क्याटेगोरी पनि हुन्छ नि डान्सको।
मलाई चाहिँ स्पेसली मलाई मनपर्ने फर्म भनेको चाहिँ बेली डान्स र मेरो कथक डान्स हो होइन। मैले स्पेसली मलाई मनपर्ने, तर म्याक्सिममले चाहिँ मेरो बेली डान्स रुचाउनुहुन्छ र मलाई बेली डान्सकै लागि नै अफर गर्नुहुन्छ, त्यही भएर चाहिँ मैले बढी नै बेली डान्सहरू नै गरिरहेको हुन्छु। यो दुइटा फर्म नै मनपर्छ मलाई चाहिँ।
स्पेसली
पछिल्लो समय स्टेज प्रोग्रामहरूमा यो डान्सरहरूले पनि एकदमै नराम्रो देखायो, विकृति नै ल्यायो भन्छ, के छ तपाईँको उसमा?
हजुर हजुर, मेरोमा हो, म मान्छु। मैले केही टाइम अगाडि मैले आफैले पनि स्ट्याटसहरू लेखेको थिएँ होइन। मलाई चाहिँ हामी चाहिँ कस्तो भने डान्सलाई भन्दा पनि बढी अरू चिजलाई चाहिँ फोकस गरिरह जस्तो मलाई फिल हुन्छ कि। अब लाइक केही टाइम अगाडि म एउटा इभेन्टमा गएको थिएँ, मलाई त्यति बेला यति चित्त दुखेको थियो कि भनौँ न, अब मैले मात्र होइन अरूले पनि पर्फर्मेन्स गर्नुहुन्छ होइन, अनि त्यस्तै वेबाट म डिरेक्टली त भन्दिनँ होइन, बुझ्नुहुन्छ तपाईँहरूले पनि, त्यस्तै वेबाट प्रेजेन्ट गर्ने मान्छेहरूलाई चाहिँ भनौँ न अलिकति वा वा यताउति होइन, तर हामीले चाहिँ अब त्यो चिजलाई भन्दा पनि ट्यालेन्टलाई चाहिँ प्रायोरिटी दिउँ होइन, मान्छेको ट्यालेन्टलाई प्रायोरिटी दिउँ र त्यसलाई रेस्पेक्ट पनि गरौँ, यही नै भन्छु म चाहिँ।
कतिको आफूलाई पनि त्यो अर्काले गरेको क्रियाकलापले आफूलाई पनि नराम्रो इफेक्ट परेको चाहिँ अथवा त्यो भोग्नु परेको पीडाहरू त्यस्तो केही छ?
हजुर, म आफूले चाहिँ त्यस्तो केही पनि भोग्नु पऱ्यो तर कहिले।
होइन, आफ्नै सँगै सहकर्मी भनौँ न, एउटा स्टेजमा गएपछि सँगै काम गर्ने साथीले चाहिँ पुरा खुल्लम खुल्ला ड्रेसअपमा गर्ने त आफूले त्यो अनुसार नजाँदाखेरि कहिलेकाहीँ आयोजकबाट।
हजुर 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 हजुर। मैले एक्ज्याक्टली त्यही नै भनेको थिएँ, तपाईँले चाहिँ डिरेक्टली भनिदिनु भयो, मैले इन्डाइरेक्टली रूपमा त्यही नै भयो। खासमा एउटा प्रोग्रामको लागि गएको थिएँ म, अनि अरू अरू पनि हुनुहुन्थ्यो पर्फर्मेन्सको लागि, अनि उहाँहरूलाई चाहिँ बढी फोकस गर्ने होइन, तर मलाई त्यसमा केही पनि लाइक किनभने म ट्यालेन्टलाई प्रायोरिटी दिने मान्छे, मलाई त्यसरी अगाडि आउनु पनि छैन, मलाई जरुरी पनि छैन, किनभने म आफूमा विश्वास छ होइन, म मेरो डान्समा मलाई विश्वास छ, त्यही नै हो। मान्छेहरूले चाहिँ त्यो कुरालाई चाहिँ लाइक बढी फोकस गर्ने, कस्तो भने नामै त नलियो, अर्गनाइजरहरूले के भन्नुहुन्छ भने ट्यालेन्टेड मान्छेलाई ल्याएर के गर्ने, उसलाई लिएर आयो भने त क्राउड यति धेरै हुन्छ, यति धेरै टिकट बिक्छ होइन, ट्यालेन्टेड छ हो, ऊ एकदम राम्रो नाच्छ होइन, तर उसलाई भन्दा पनि मतलब म नाम भन्दिनँ, उसलाई ल्यायो भने चाहिँ क्राउड बढी हुन्छ, भ्यू बढी हुन्छ, टिकट बढी बिक्छ। मान्छेहरू चाहिँ ट्यालेन्टलाई भन्दा पनि मतलब कमर्सियल लाइक फाइनेन्सियल त्यो वेबाट चाहिँ बढी गयो कि मलाई त्यस्तो हो।
अब यो आयोजकको कुरा भयो, दर्शकको कुरा गरौँ, सँगै स्टेजमा प्रोग्राम गर्दा तपाईँले गर्दा र अर्को त्यस्तै क्रियाकलाप गर्ने साथीले पर्फर्म गर्दाखेरि दर्शकको हुटिङ चाहिँ कसमा बेसी?
हजुर हजुर हजुर। सायद जसले
दर्शकले पनि प्रतिभालाई गर्नुहुन्छ कि होइन ग्ल्यामरलाई नै हेर्नुहुन्छ?
ग्ल्यामरलाई नै अभियसली मेरोमा पनि हुन्छ, तर मेरोभन्दा बढी त्यो एक्साइटमेन्ट जुन हुन्छ नि त्यो चाहिँ ग्ल्यामरमा नै हुन्छ।
क्राउड
तर त्यसमा मलाई केही पनि छैन, मतलब ग्ल्यामरमा बढी होटिङ आउँछ, ग्ल्यामरमा बढी ताली आउँछ भनेर म त्योबाट जाने चाहिँ होइन।
गुनासो छैन।
म आफूमा विश्वास छ, मेरो ट्यालेन्टमा विश्वास छ, म सधैँ यसरी नै एकदम नै सोबर सभ्य भएर नै म डान्स गर्छु, त्यही नै हो।
भनेपछि हामीले बिनुलाई कहिले पनि त्यो भल्गर रूपमा देख्दैनौँ।
नेभर देख्नु पाउनुहुन्न त्यो चाहिँ।
बिनु एकदम राम्री बनेर पनि आउनुभएको छैन, चिटिक्क हातमा त्यो नेल पोलिसदेखि लिएर त्यो रिङ्सदेखि लिएर हुन्छ नि सबै, घाँटीमा पनि त्यस्तै छ होइन।
हजुर हजुर हजुर
यो पहिलेदेखि नै गर्नुहुन्थ्यो अथवा धेरैले चिन्न थालेपछि होइन गर्नुपर्ने रहेछ भन्ने फिल चाहिँ भएको हो कि?
हजुर। होइन, यस्तो हो, मलाई चाहिँ पहिलेदेखिबाट नै सानै एजबाट नै वा अलिकति उमेर केटी मान्छे त्यही नै त हो, पहिलादेखि नै कलेक्सन गर्थेँ। तर अब यो फिल्डमा आएपछि त झन् म्याक्सिमम् भनौँ न आफ्नो गेटअपलाई लिएर होइन, आफ्नो प्रेजेन्टेसनलाई लिएर धेरै नै सोच्नुपर्ने रहेछ, आफूलाई मेन्टेन गर्नुपर्ने रहेछ। अब अहिले त झन् धेरै नै बढेको छ पहिलाको भन्दा, तर पहिला पनि गर्थेँ मैले।
मेकअप पनि आफैले गर्नुहुन्छ कि सिकेर ब्युटी पार्लरतिर जान्छ कि सिकेर आफै गर्नुहुन्छ के हो?
यस्तो डिपेन्ड्स, आज चाहिँ मैले आफैले नै गरेँ किनभने सडनली अल अफ सडन मलाई बोलाउनु भयो, पार्लरमा पनि गर्छु, कतै इभेन्टहरू भयो भने आफैले पनि गर्छु।
यो मेकअपको धेरै महिलाहरूको हेर्दाखेरि महिलाहरूले पनि हेरिरहनु भएको होला, धेरैलाई मेकअप गर्नु पनि आउँदैन, रहर हुन्छ होइन।
हजुर हजुर हजुर।
थोरै अलिकति भन्नु, तपाईँले कसरी गर्नुहुन्छ मेकअप चाहिँ?
मैले त्यस्तो हजुर, फेरि जो प्रोफेसनल हुनुहुन्छ कस्तो इन्फर्मेसन दिएको होला, केही थाहा रहन्छ भनेर भन्नु होला होइन।
जानेको कुरा सिकाउँदाखेरि उहाँको लागि होइन।
नर्मली सुरुमा मैले स्टार्ट गर्ने भने चाहिँ पहिला के अरे फेस उ गर्छु, क्लिन गर्छु, त्यस पछाडि प्राइमर, त्यस पछाडि लोसन, अनि फाउन्डेसनबाट स्टार्ट गरेर आइब्रो, I shadow, यो के अरे गाजल भयो, त्यस पछाडि यसमा कटिङहरू भयो, त्यही नै हो, लिपस्टिक, त्यसरी नै आफैले नै अब गर्दा गर्दा यो फिल्डमा आउँदा आउँदा अब अलिअलि, धेरै त होइन, अलिअलि अब गर्न सक्ने भएँ भनौँ न।
केबाट सिक्नुभयो मेकअप गर्न? कति टाइम लाग्छ मेकअप गर्न?
मलाई आरामले गर्नुपर्छ होइन, मलाई एक 1.5 घन्टा लाग्छ मलाई मतलब रेडी हुनलाई।
मेकअप गरेपछि कतै हिँड्नुभन्दा अगाडि कतिचोटि ऐना हेर्नुहुन्छ?
मलाई चाहिँ कस्तो भने खै अरूलाई पनि त्यस्तै हुन्छ कि या मलाई मात्र, आफूलाई मेकअप गरेर छिट्टै बुझ्दैन। आज पनि मैले आफूले गरेँ, झन् आफूले गरेँ झन् धेरै ऐना हेर्छु कि कता मिलेन कि कता के भइरहेछ कि जस्तो लाग्छ। झन् अरूले गर्दाखेरि चाहिँ वाउ भनेर हुन्छ होइन, आफूले गर्दा झन् डाउट हुन्छ नि, झन् हेरेको हेरै गर्छु क्या म मिरर चाहिँ आफूलाई।
कति टाइम्स त्यही पनि हुन्छ नि।
आज चाहिँ मैले 10 चोटिभन्दा बढी हेरेँ होला है निस्किने बेलामा, केही मतलब कलेक्ट गऱ्यो फेरि मिरर हेऱ्यो, अनि फेरि के सम्झिन्छु कलेक्ट गऱ्यो फेरि मिरर हेऱ्यो होइन, कपडा निकाल्यो फेरि मिरर हेऱ्यो, त्यस्तो हुन्छ।
कसैले तारिफ गर्यो भने ऐना हेर्नुहुन्छ? कतिचोटि हेर्नुहुन्छ कसैले तारिफ?
मलाई यस्तो अब तारिफ त गर्नुहुन्छ तर त्यस्तो आफू एकदम राम्री छु त्यस्तो चाहिँ मलाई लाग्दैन।
होइन, कसैलाई तारिफ गर्यो भने उसले झन् धेरै जतिचोटि ऐना हेर्छ त्योभन्दा बेसी हेर्छ भन्छ नि।
त्यस्तो म त्यस्तो चाहिँ गर्दिनँ। मलाई चाहिँ यसले मलाई उडाइरहेको छ कि क्या भन्ने फिल हुन्छ है। कोही कोहीले भन्नुहुन्छ नि त होइन, साँच्चीकै सोध्छु बरु म, साँच्चीकै भनेको हो कि मलाई उडाइरहेको हो कि भनेर चाहिँ सोध्छु, म ऐना चाहिँ हेर्दिनँ।
बिनुले सबभन्दा धेरै खर्च गर्ने चाहिँ केमा हो आफ्नो पर्समा?
मैले सुजमा र कपडामा नै हो, ज्वेलरी सबै त्यस्तै नै हो। म्याक्सिमम् मैले ज्वेलरीमा नै गर्छु।
अब वेल आज त वान पिस लाउनु भएको छ, म्याक्सिमम् तपाईँको भएको कपडा चाहिँ घरमा
हजुर, मेरो म्याक्सिमम् वान पिस नै छ, वान पिस र गाउन छ बढी, त्यही नै छ।
कलेक्सन एकदम गर्न रुचाउनुहुन्छ?
त्यस्तो ठिकै, अब सधैँ जाँदाखेरि एउटै कपडा लाउने कुरा पनि भएन होइन, त्यस्तो धेरै पनि छैन, चाहिए जति। जस कतै इभेन्टमा जानु पऱ्यो भने चाहिँ ला कपडै छैन भन्ने चाहिँ हुँदैन, ठिकै छ, त्यति धेरै पनि छैन भनौँ, ठिकै छ।
यो सबभन्दा धेरै महिलाहरूलाई होइन ड्रेसअपमै खर्च गर्छन्, गर्न चाहिँ 100% हो होइन, त्यो डाउट नै छैन।
हजुर हजुर, हो त्यो त एक्ज्याक्टली। तपाईँ पनि लेडी भएर बुझिदिनु भयो। अहिले तपाईँको सट्टामा कोही मेल हुनुभएको भए चाहिँ उहाँले पीडा बुझ्नुहुन्न थियो होइन, तपाईँ पनि लेडी नै हुनुभएको भएर मेरो पीडा बुझ्नु भएको छ। सबैलाई त्यही नै हुन्छ होइन।
अलिकति व्यस्त भएपछि समय दिन भ्याइँदैन, त्यो कारणले घरमा पनि खटपट पर्छ भन्छ।
हजुर हजुर,
बिनुको के छ?
यस्तो हो, अब मेरो त फ्यामिली सिन्धुपाल्चोकमा हुनुहुन्छ, सिन्धुपाल्चोक लामो साँगो भन्ने ठाउँ हो। यहाँ चाहिँ म र भाइ, अब भाइ पनि सिभिल इन्जिनियर, ऊ आफ्नै काममा बिजी हुन्छ, म पनि अब अफिस कलेज होइन, अनि भ्याएको बेलामा। तर दिनमा मम्मीसँग चाहिँ दिनको कम्तीमा पनि 3 चोटि कुरा हुन्छ मम्मीसँग चाहिँ, बुवासँग चाहिँ 4-5 दिनमा कुरा हुन्छ। त्यही हो।
बिनुलाई सबभन्दा धेरै फोन आउने कसको?
मम्मीको होइन, सिरियसली मम्मीको अहिले कल लगेँ हेर्नु भन्नुहुन्छ नि, म देखाइदिन सक्छु।
झुट बोले। आफूले गर्ने चाहिँ
मैले गर्ने पनि मम्मीलाई नै हो, म्याक्सिमम् गर्ने फ्यामिली रिलेटेडलाई नै हुन्छ, अब कोही इम्पोर्टेन्ट साथीहरू पनि हुन्छ, त्यही नै हो, डिपेन्ड सिचुएसनमा डिपेन्ड हुन्छ, त्यही नै हो।
लास्ट टाइम कल आएको कसको? अहिले हामीले कुरा
भर्खर नै साथीको आएको थियो
झुट बोलिरहेको छ है। साथी त साथी होइन, बिनुको कोही छ? मैले त्यही सोध्न खोजेको, समवन स्पेसल।
होइन, समन स्पेसल भन्यो सबैको हुन्छ होइन, अब हुन्छ सबैजनाको, कस्तो एन्सर गर्ने।
अलिकति हुन्छ नि, मैले समवन स्पेसल कोहीको फोन भने त एकदम फेस नै चेन्ज आएको छ कि बिनुको, त्यो भएर पनि
हजुर, होइन त्यस्तो होइन, मेरो फेस नै एकदम साइनिङ टाइपको छ, त्यही भएर त्यस्तो लाग्यो।
चेन्ज भइराखेको, त्यही भएर चेन्ज भइराखेको।
हजुर, मेरो फेस त्यस्तै।
बिनुले पर्स बोक्नु भएको छ, मैले देखाएको छु होइन, अहिले हामीले क्यामेराको अगाडि चाहिँ ल्याएको छैनौँ।
हजुर,
पर्समा नछुटाउने चिजहरू?
नलिएर आउनु। मैले पर्समा नछुट्याउने लिपस्टिक एउटा भयो, अनि पावर ब्याङ्क, त्यही नै हो। अनि पैसा त भइहाल्यो, अभियसली सबैले बोकिहाल्नुहुन्छ, त्यस्तो रिस्ट्रिक्सन मेरो केही पनि हुँदैन पर्समा।
कहिलेकाहीँ पर्स बोकेको तर पैसा नबोकेको याद छ?
धेरै नै धेरै नै। अब पहिला त माइक्रोमा ट्राभल गर्दाखेरि मेरो म्याक्सिमम ब्यागहरू अब चेन्ज गरिरहेको, सधैँ एउटै बोकिँदैन, अनि पर्स निकालेर कतै राख्यो अनि हतार हतार हुन्छ, धेरैचोटि भएको छ।
हो, केटीहरूको प्रब्लम।
अनि अब माइक्रोमा पैसा दिन खोज्छु, ला पर्स छैन, कतिचोटि त सरी ल मैले पैसा ल्याउनै बिर्सेँ भनेर पनि हिँडेको छु।
त्यस्तो भन्दाखेरि उहाँहरूले गर्ने
रेस्पोन्स अब I don't check गरेँ, सिक्का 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 जम्मा गरेँ, ठ्याक्कै 10 रुपियाँ पुगेको थियो। अनि फर्चुनेटली आइडी कार्ड पनि त्यही रहेछ, अनि आइडी कार्ड देखाएँ, 10 रुपियाँ दिएँ।
त्यतिखेर हेरिन्छ दायाँ बायाँ अरूले।
मलाई एकदम अनकम्फर्टेबल फिल हुन्छ, किनभने के के सोचिहाल्यो, सिक्का सिक्का जम्मा गरेर दिएछ, पैसै छैन भन्छ, हेर्दाखेरि त ठिकै देखिन्छ होइन, त्यस्तो फिल हुन्छ, एकदम अक्वर्ड हुन्छ क्या। अनि दायाँ बायाँ कतैले यस्तो फेसमा पनि हेर्दा यस्तो यस्तो भयो है भन्छ, अनि आफ्नो बाटो लाग्ने हो, त्यस्तो हुन्छ।
एकदम रमाइलो कुराकानी भइरहेको छ होइन।
हजुर
अब अलिकति मोडलिङ क्षेत्रमा हुनुहुन्छ, अलिकति कुरा गरौँ।
हजुर,
मनपर्ने अहिलेका चल्ती पुर्तीका नायक?
नायक मलाई निराजन प्रधान मनपर्छ अनि हाम्रो योजनाजीको भर्खर तिजको सङमा हुनुहुने दिकपाल कार्की, उहाँ पनि मनपर्छ। सबैजना मनपर्छ, त्यसो स्पेसल उहाँ नै भन्ने चाहिँ छैन।
फिल्म गर्ने अफर आएर फिल्म गर्न तपाईँलाई नै नायक चुज गरायो भने चाहिँ कसलाई गर्नुहुन्छ?
Pradeep Khadka, no doubt.
के छ प्रदीपमा त्यस्तो?
I don't know, मैले उहाँको फर्स्ट मुभी जब हेरेँ मैले जे होस् एउटा हिरोमा हुनुपर्ने क्वालिटी सबै छ जस्तो मलाई लाग्छ उहाँको। जस मैले पर्सनली एकचोटि भेट्ने मौका पनि पाएको थिएँ त्यति बेला, अमेजिङ मोमेन्ट त्यो मेरो लाइफको नै।
सेल्फी हाल्नुभयो।
सेल्फी मैले फेसबुकमा पनि अपलोड गरेको थिएँ, तर धेरैले क्रिटिसाइज गर्नुभयो, तिमी आफै एउटा पब्लिक फिगर भएर चाहिँ तिमीले यसरी लाइक भनौँ न स्ट्याटस राखेर यसरी गर्न नहुने थियो भनेपछि चाहिँ मैले डिलिट गरेँ त्यो। जे होस् राम्रो लाग्छ उहाँको अभिनय, अरू पनि हुनुहुन्छ तर स्पेसली मलाई प्रदीप खड्का मनपर्छ।
ल ठिक छ, मैले तिनजना नायक अहिले चल्ती पुर्तीका अनमोल केसी, प्रदीप खड्का अनि पल शाह होइन, अहिले धेरै नै रुचाइराख्नु भएको छ, धेरै चर्चा भइरहने तिनवटा नायकको नाम लिएँ, अरू पनि हुनुहुन्छ नभएको होइन, होइन।
हजुर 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 हजुर।
तिनवटालाई एउटालाई बोयफ्रेन्ड, एउटालाई बेस्ट फ्रेन्ड, एउटालाई चाहिँ एकदमै हाँस्नुभयो श्रीमान बनाउनु पऱ्यो भने को कोलाई के के क्याटेगोरी दिनुहुन्छ?
श्रीमान त प्रदीप खड्कालाई बनाउँछु। मनपर्ने चाहिँ प्रदीप खड्का, फेरि श्रीमान अरूलाई बनायो भने राम्रो देखिन्न होइन। प्रदीप खड्का मेरो श्रीमान। अनि अनमोल केसी बेस्ट फ्रेन्ड होइन, अनमोल केसी बोयफ्रेन्ड, त्यसपछि पल शाह बेस्ट फ्रेन्ड।
अनमोल केसीसँग चाहिँ रोमान्स गर्ने घुम्ने मात्रै।
के गर्नु त, प्रदीप खड्का नआउनु भएको भए चाहिँ उहाँलाई नै रोज्थेँ र मलाई प्रदीप खड्का मनपर्ने भएको भएर प्रदीप खड्कालाई नै चुज गर्छु म।
यति राम्रो मान्छे, धेरैजनाले अभिनय हेरिरहनु भएको छ, उहाँले छमछम्ती नाच्नु भएको हेर्नु भएको छ, तर गाउनु भएको पक्कै सुन्नु भएको छैन। हामी अन्तिम खण्डमा उहाँको अलिकति गीत सुन्छौँ अनि हामी बिदा पनि हुन्छौँ। कुन गीत गाउनुहुन्छ?
सबभन्दा वर्स्ट मलाई गीत गाउन नलाउनु।
एकदम धेरैको गीतमा डान्स गरेको, लिपसिङ गरेको देख्दाखेरि स्वर पनि सुन्न मन लागेको।
मलाई ला मेरो त माइन्ड नै ब्ल्याङ्क भयो, अब मैले कुन गीत चाहिँ गाउने होला।
प्रदीप खड्काकै
प्रदीप खड्काकै म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, यति नै हो। योभन्दा अगाडि मैले गाएँ भने पज गर्नुहुन्छ तपाईँले, यति वर्स छ मेरो भोइस, त्यही भएर नगाउँ।
हर माया गर्ने। एकदमै रमाइलो भयो होइन।
हजुर हजुर
अन्तिममा आफ्नो प्यारो दर्शकलाई जसले बिनु शाक्य भनेर धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट्स गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर हजुर हजुर। माया गरिदिनु भएको छ होइन, डान्सलाई त अभियसली माया गरिदिनु भएको छ, कमेन्ट पनि गर्नुहुन्छ, सुधार्नु पर्ने धेरै पनि छ होइन। बिस्तारै गर्दैछु, सबैजना जन्मिँदै कोही पनि पर्फेक्ट भएर आएको हुँदैन, बिस्तारै गर्दै सिकिँदै जाने हो। मैले पनि धेरै नै सिक्नु छ आफूलाई, बेली डान्समा मात्र नभएर अरू डान्स फर्ममा र डान्सिङ टाइपको भिडियोमा मात्र नभएर डिफ्रेन्ट खालको भिडियोहरूमा पनि आफूलाई लिएर आउनेछु, थिएटर पनि गर्नेछु होइन। माया गरिदिनु होला, सुझाव गरिदिनु होला। Thank you so much, यही नै भन्न चाहन्छु।
साँच्चीकै राम्रो नृत्य हामीले बुढी हुन्जेलसम्म पनि नाचेको हेर्नु पाऊँ, धेरै धेरै शुभकामना।
हजुर। मैले मम्मीलाई के भन्थेँ भने म त चारवटा बच्चाको आमा भएपछि नि नाच्छु है मम्मी भनेर।
भनेपछि चारवटा बच्चा पाउने सोच छ।
होइन, त्यस्तो छैन, मेरो मम्मीको चारजना भयो, त्यही भएर पनि सायद मुखबाट त्यही फुस्क्यो होला, चारवटा बच्चा
ल ठिक छ, चार होइन आठवटा बच्चा हुन्जेलसम्म नाचिरहनु, मैले डबल दिएँ शुभकामना।
भयो। धेरै thank you so much.